दैलेख जिल्लाको भैरवी गाउँपालिका–१ स्थित जलजलेमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। सामाजिक शान्ति, सुव्यवस्था र जनसुरक्षा कायम राख्ने उद्देश्यले चौकी स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। चौकीको औपचारिक उद्घाटन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी उपरीक्षक एसपी गणेश बहादुर बरालले स्थानीयको लामो समयदेखिको माग र क्षेत्रको सुरक्षा सम्बन्धी आवश्यकतालाई मध्यनजर गर्दै चौकी स्थापना गरिएको जानकारी दिए। उनले चौकीको स्थापना पश्चात अपराध नियन्त्रण, स्थानीय विवाद समाधान तथा शान्ति सुरक्षाको अवस्था थप सुदृढ हुने विश्वास व्यक्त गरे। उनले जलजले क्षेत्रलाई अति संवेदनशील क्षेत्र मानिँदै आएको र चौकी स्थापनाले गौरवको आयोजनाहरूको सुरक्षालाई समेत टेवा पुग्ने बताए। भैरवी गाउँपालिकाकी उपाध्यक्ष देवी भण्डारीले चौकी स्थापनालाई सकारात्मक पहलको रूपमा लिँदै यसले गाउँमा अमनचैन कायम गर्न मद्दत गर्ने बताइन्। प्रहरीको उपस्थिति सधैँ जनताको सुरक्षा र सन्तोषको आधार हुन्छ, उनले भनिन्। यो चौकीबाट समुदायले राहत महसुस गर्नेछन्। प्रहरी चौकी स्थापना सम्बन्धी कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। स्थानीयवासीहरूले चौकी स्थापना भएपछि सानो घटना वा विवाद समाधानका लागि टाढासम्म धाउनुपर्ने बाध्यता अन्त्य हुने भन्दै राहतको महसुस गरेको बताएका छन्। साथै चौकी स्थापनाले युवा, महिलाहरू तथा बालबालिकामा सुरक्षाको प्रत्याभूति दिने विश्वास लिइएको छ।